नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। मोरङमा भयो सोच्नै नसकिने घटना। निगुरो टिप्न गएकी बालिकालाई पहिला तीन बालकलाई अनैतिक कार्य गर्न लगाए, त्यसपछि आफूले पनि गरे। मोरङमा सोच्नै नसकिने प्रकृतिको घटना भएको छ। आफ्ना भाइहरूसँग जङ्गलमा निगुरो टिप्न गएकी एक 6 कक्षामा पढ्ने बालिकालाई 40 वर्षका पुरुषले सुरुमा उनकै भाइहरूलाई अनैतिक कार्य गर्न लगाएर आफूले पनि अनैतिक काम गरेका छन्। एक्लै जान डर लाग्ने भएकाले ती बालिकाले आफ्ना भाइहरूलाई लिएर निगुरो टिप्न गएकी थिइन्। पहिला पनि एक्लै देख्दा जिस्काउँदै आएका 40 वर्षीय होम तामाङले यस्तो कुकर्म गरेका हुन्। बेलबारी नगरपालिका 11 की एक 16 वर्षीय दलित किशोरीलाई उनकै भाइहरूलाई अनैतिक काम गर्न लगाएर आफूले पनि त्यस्तै काम गरेका छन्। जङ्गलमा बालिकाले छिमेकीका 11, 12 र 13 वर्षका भाइहरूलाई लिएर निगुरो टिप्न गएकी थिइन्। लक्ष्मी मार्गको जङ्गलमा मङ्गलबार दिउँसो निगुरो टिप्दै गरेको ठाउँमा होम एउटा हातमा लाठी र अर्कोमा मुङ्ग्रो बोकेर गएका थिए। उनले 4जना बालिकालाई धम्की दिँदै आफूले भने जस्तो गर्नु भनेका थिए। उनीसँग डराएका बालकहरूले पनि जे भन्छन् त्यसै गरे। पालै पालो उनकै भाइ नाता पर्नेहरूलाई कुकर्म गर्न लगाएर आफूले पनि गरेको बालिकाले प्रहरी सामु बताएकी छन्। निगुरो टिप्न गएका बालबालिकाले घरमा रित्तै गएका थिए। उनीहरू रित्तै आएको र व्यवहार पनि फरक देखाउन थालेपछि परिवारका सदस्यले सोधपुछ गर्दा घटनाबारे बताएका थिए। तिनैजना बालकहरू दलित समुदायको भएको प्रहरीले जनाएको छ। प्रहरीले यो अनौठो घटना भएको छ। अघिल्लो दिन जङ्गलमा त्यस्तो गरेका उनले भोलिपल्ट पनि सबैका घरमा गएर बालबालिकालाई कसैलाई पनि घटनाबारे नभन्नु भनेर धम्की दिएका थिए। घटनाका बारेमा थाहा भएपछि किशोरीलाई अभिभावक र आफन्तले इलाका प्रहरी कार्यालय बेलबारीका ती पुरुष विरुद्ध उजुरी दिएका छन्। प्रहरीले घटनाका बारेमा बालकहरूसँग पनि सोधपुछ गरिरहेका छन्। बेलबारीका प्रहरी निरीक्षक ऋषिराज ढकालले घटनाको अनुसन्धान भइरहेको जनाएका छन्। घटना बाहिरिएपछि तामाङ सम्पर्कविहीन भएका छन्। प्रकृति हेर्दा र अध्ययन गर्दा घटना योजनाबद्ध रूपमै भएको देखिन्छ, प्रहरीले जनाएको छ। स्थानीय विद्यालयको कक्षा 6 मा पढ्ने किशोरीका बाबु वैदेशिक रोजगारीका क्रममा कतारमा छन्। उनी आफ्ना दुई भाइ र आमासँग बस्दै आएका थिइन्। बुवा र आमाबीच सम्बन्ध राम्रो नभएका कारण उनीहरू मामाको संरक्षणमा बस्दै आएका थिए। हस्त दर्शकवृन्दहरू, हामीले यो खबर चाँदनीपोस्ट.कमबाट जस्ताको तस्तै साभार गरेका हौँ। तपाईँहरूले चाँदनीपोस्ट.कमलाई पनि भिजिट गरिदिनुहोला र यसबारे तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला। हस्त, धन्यवाद।